nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 24 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अधिराज्यभर हिउँ र वर्षातका कारण जनजीवन प्रभावित, विपक्षी दलहरूद्वारा धनगढीमा विरोध प्रदर्शन, माओवादी अधिवेशन हेटौँडामा जारी, नारायण काजी श्रेष्ठद्वारा छुट्टै प्रस्ताव पेश शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। वर्षा र हिमपातले जनजीवन प्रभावित शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, राजधानी काठमाडौँ लगायत देशभर मंगलबार वर्षा भएको छ भने उच्च पहाडी क्षेत्रमा हिमपात हुँदा जनजीवन प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिम वायुको प्रभावले देशको मौसममा बदली भएका कारण वर्षा र हिमपात भएको हो। मंगलबार प्राय सबै ठाउँमा दिनभर हल्का वर्षा भएकाले केही चिसो बढेको छ। विभागले केही दिन अघि नै मौसम बदली भए पनि मंगलबारदेखि मात्रै पानी पर्न थालेको स्पष्ट गरेको छ। विभागका मौसमविदले मौसमी बदली भए पनि बुधबारदेखि भने मौसममा सुधार आउने जानकारी दिएका छन्। उहाँहरूले मध्य र पूर्वी क्षेत्रमा भन्दा पश्चिम क्षेत्रमा मौसमको असर बढी देखिएको पनि बताएका छन्। उच्च पहाडी क्षेत्रमा हिमपात हुँदा जनजीवन प्रभावित भएको विभागले जनाएको छ। उच्च पहाडी क्षेत्र जुम्ला, कालीकोट, रसुवा, लमजुङ लगायतका क्षेत्रमा मंगलबार हिमपात भएको छ। नेतृत्वलाई कम्युन सिस्टममा बस्न सुझाव शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीको जारी बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि प्रतिनिधिहरूले व्यापक आलोचना गरेका छन्। पार्टीको मार्ग निर्देशक सिद्धान्तमा माओ विचार पदावली हटाएर माओवाद राख्नुपर्ने, वर्ग विश्लेषण स्पष्ट नभएको, जनयुद्ध र जनमुक्ति सेनाको भूमिकाको उचित मूल्याङ्कन नभएको, संघीयता सम्बन्धी स्पष्ट अवधारणा अघि नआएको, राष्ट्रिय स्वाधीनताको विषय अमूर्त भएको भन्दै आलोचना गरेका छन्। त्यसैगरी समूहगत छलफलमा पार्टी कमिटीहरू चुस्त दुरुस्त र व्यवस्थित हुनुपर्ने, पार्टी विधानमा 33% महिला प्रतिनिधि सुनिश्चित गरिनुपर्ने, सूचना तथा संचार सम्बन्धी नीति तय गर्नुपर्ने, जनमुक्ति सेनाका ब्यारेक र हतियार भण्डारलाई संग्रहालयमा परिणत गर्नुपर्ने, विपा सम्झौताबारे टुङ्गो लगाउनु पर्ने, कम्युन सञ्चालनबारे नयाँ योजना ल्याउनु पर्ने र पार्टीको मुख्य नेतृत्वको टिम कम्युन सिस्टममा बस्नुपर्ने माग गरिएको छ। सोही पत्रिकाले सरकारको ध्यान रेमिट्यान्समा मात्रै, विदेशमा ज्यान गुमाउनेको तथ्याङ्क समेत छैन, थप 32,000 शिक्षक दरबन्दी माग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विपा र सीमाबारे श्रेष्ठको विमति शीर्षकको समाचारमा नागरिक लेख्छ, अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमा मौखिक असहमति राख्दै एकीकृत माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओ विचार त्यागेको घोषणा गरेका छन्। 3 दिनदेखि हेटौँडामा जारी पार्टीको सातौं महाधिवेशन अन्तर्गत बन्द सत्रमा उपाध्यक्ष श्रेष्ठले मंगलबार दाहालको प्रतिवेदनमा मौखिक असहमति प्रकट गरेका हुन्। श्रेष्ठले भारतसँग भएको द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता विपा र अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनमा समावेश देशको अन्तर्राष्ट्रिय सिमाना सम्बन्धी विवाद जनमत संग्रहबाट हल गरिने प्रस्तावलाई गलत भन्दै फरक मत राखे। बन्द सत्र हलमा सम्बोधन गरे लगत्तै उनले पत्रकार सम्मेलन गरेर आफ्नो फरक मतबारे प्रस्ट्याएका थिए। दाहालको प्रतिवेदनमा यसअघि नै 3 फरक मत प्रस्तुत भएका छन्। मूल विचारमा असहमति छैन भन्दै नेताहरू गोपाल किराँती, राम कार्की र लेखराज भट्टले सोमबार फरक मत राखेका थिए। भट्टराई र प्रधानलाई फेरि आदेश शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सर्वोच्च अदालतले प्रधानमन्त्री बाबुराम भट्टराई र महान्यायाधिवक्ता मुक्ति प्रधानका साथै दुवै पक्षलाई छलफलका लागि अदालतमा उपस्थित हुन आदेश दिएको छ। प्रधानमन्त्री भट्टराई र महान्यायाधिवक्ता प्रधानले पत्रकार डेकेन्द्र थापाको मुद्दा अनुसन्धान अघि बढाउन सर्वोच्च अदालतले दिएको अन्तिम आदेश खारेज गर्न माग गर्दै परेको निवेदनमाथि मंगलबार न्यायाधीश द्वय गिरीशचन्द्र लाल र सुशीला कार्कीको संयुक्त इजलासले वादी र प्रतिवादीलाई छलफलका लागि उपस्थित हुन आदेश दिएको हो। बाँदरलाई बाली हेर्न लगाए जस्तै भो एमाले नेता ओली शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, विपक्षी दलका शीर्ष नेताहरूले सरकारलाई सडकबाटै तह लगाउने बताएका छन्। जनआन्दोलन परिचालन समितिले मंगलबार धनगढीको पार्क चोक नजिक गरेको जनसभामा उनीहरूले सरकारले वैधानिकता र नैतिकता गुमाइसकेको दावी गरे। सडकबाटै अतिवाद परास्त गर्न आन्दोलनमा उत्रनु परेको हो। एमाले नेता केपी ओलीले भने सहमतिको सरकार बनाएर राष्ट्रलाई निकास दिनका लागि यो आन्दोलन हो। नेता ओलीले माओवादीलाई सत्तामा जान दिनु ठूलो गल्ती भएको बताए। तत्कालीन कटुवाल प्रकरणमा एकीकृत माओवादीले देखाइसकेको चरित्र थाहा पाउँदा पाउँदै पुनः सरकारमा जान दिनुहुन्थेन उनले भने गइसकेपछि पनि अविश्वासबाट हटाउनु पर्थ्यो, नहटाउनु फेरि अर्को भूल भयो। उनले उग्र वामपन्थी धार बोकेको र लोकतन्त्रप्रति विश्वास नगर्नेलाई नै लोकतन्त्र व्यवस्थित गर्ने जिम्मा दिनु पनि गलत भएको बताए। उसलाई लोकतन्त्र व्यवस्थित गर्न दिनु भनेको बाँदरलाई बालीको हेरचाह गर्न लगाउनु जस्तै हो। उनले भने, दुधको साँची बिरालोलाई बनाए जस्तै हो। ओलीले एकीकृत माओवादीले लोकतान्त्रिक संविधान बनाउन नचाहेको दावी समेत गरे। सोही पत्रिकाले व्यावसायिक क्षेत्रमा हत्या, हिंसा र अपहरण बढ्दो, बाहिर निस्कन डराउँछन् व्यवसायीका परिवार, इटा उद्योगबाट 5 अर्ब भन्दा बढी राजस्व छली शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादीको तयारी, पूर्व प्रधान न्यायाधीश नेतृत्वमा सरकार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, आगामी जेठमा संविधान सभा चुनाव गराउन महाधिवेशनबाट सहमतिको नयाँ सूत्र लिएर काठमाडौँ फर्कने उद्घोष गरेको एकीकृत माओवादीका शीर्ष नेताले पूर्व प्रधान न्यायाधीश नेतृत्वमा सरकार गठन गर्न प्रस्ताव अघि सार्ने तयारी गरेका छन्। दलका नेतालाई प्रधानमन्त्री बनाउन राजनीतिक सहमति हुने सम्भावना नदेखिएपछि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गरी संविधान सभा निर्वाचनमा जानुपर्ने निष्कर्षमा एकीकृत माओवादी पुगेको उच्च स्रोतले बतायो। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्र, गृहमन्त्री र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त दिँदा पनि कांग्रेसले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा सहभागी हुन अस्वीकार गरेको बताउँदै आफ्नो पार्टीको महाधिवेशनपछि कांग्रेसलाई समेत मान्न अप्ठ्यारो गर्ने प्रस्ताव अघि सार्ने उद्घोष गरेका थिए। एक नेताका अनुसार छलफलमा आएका पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल, पूर्व सभामुख दमननाथ ढुङ्गाना र पूर्व प्रधान न्यायाधीश मध्ये एकीकृत माओवादीले पछिल्लो विकल्पलाई प्राथमिकता दिने सम्भावना रहेको छ। त्रिवीका प्राध्यापक निजीका हाकिम शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले निजी कलेजमा लगानी गरेर कार्यकारी पदमा बस्ने गरेका छन्। त्रिवीको तलब खाएर उनीहरू आफ्नो लगानीको कलेजमा बढी व्यस्त हुने गरेकाले आङ्गिक क्याम्पसको गुणस्तर खस्कँदै गएको हो। नियम अनुसार त्रिवीका शिक्षकले निजी शैक्षिक संस्थामा लगानी गर्न र पदाधिकारी भएर काम गर्न मिल्दैन। त्रिवीको नियम अनुसार प्राध्यापकले स्थायी भएको क्याम्पसमा बाहेक अर्कोमा पढाउन पनि फरक सिफ्टमा अनुमति लिनुपर्छ। त्रिवीका प्राध्यापकदेखि अर्को जागिर खाएमा स्वत छाड्ने कबुलियतनामा गरेका करार शिक्षकसम्मले निजी कलेज सञ्चालन गरेका छन्। त्रिभुवन विश्वविद्यालय पदाधिकारी र प्राध्यापकले नै निजी कलेजमा आर्थिक र बौद्धिक लगानी गरेपछि त्रिवीको गुणस्तर खस्कँदै गएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.